HS code. आज म तपाईहरूलाई HS code 2081-82 मा प्रत्येक भ्याट बिलमा राख्नुपर्छ या पर्दैन र कसरी राख्ने भन्ने विषयमा जानकारी गराउँदैछु। यो भर्खरै मात्र नियम आएको, यो जुन 81-82 को लागि 15 दिन अगाडि आएको थियो नोटिस, अब हामीले हाम्रो भ्याट बिलमा HS code समावेश गर्नुपर्छ भनेर। त्यो नियम कसरी थाहा पाउने, कहाँबाट थाहा पाउनेदेखि लिएर त्यो नियममा के के भनेछ भन्ने विषयमा पनि म जानकारी गराउनेछु। सुरुमा तपाईहरूले मैले आइआरडी को पोर्टल खोलेर बाट नै स्टेप बाई स्टेप देखाउने गर्दछु। आइआरडी को पोर्टलमा नोटिसहरू कहाँ हुन्छ र कसरी हेर्ने भन्ने विषयमा पनि जानकारी गराउँछु। सुरुमा तपाईले आइआरडी को पोर्टल खोल्नुहुन्छ र यो खोल्दा बित्तिकै तपाईले के गर्न सक्नुहुन्छ, हल्का स्क्रोल गरिसकेपछि सूचना देख्न सक्नुहुन्छ। सूचनामा विभिन्न नियमहरू चेन्ज भएको हुन्छ। त्यो नियम चेन्ज भए अनुसार चाहिँ सूचनाहरू यहाँ राख्ने गर्दछ आइआरडी को वेबसाइटले र त्यो सूचना हेरेर तपाईले के नियम चेन्ज भएको छ, कस्तो नियम चेन्ज भएको छ भनेर पनि जानकारी लिन सक्नुहुन्छ। धेरैजसो साथीहरूले अडिटरले भन्छ अथवा आफ्नो जसले हिसाब किताब हेर्छ उसले भन्छ भनेर चाहिँ वेट गरेर बस्नु भएको हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई पनि थाहा नहुन सक्छ, कतिपय अवस्थामा उनीहरूलाई पनि नियम चेन्ज भएको विषयमा जानकारी नहुन सक्छ र तपाईलाई ढिलो भइसकेको हुन सक्छ। सपोज तपाईलाई भर्खरै मात्र थाहा भयो 31 गते अथवा 1 गते, अब भ्याट बिल तपाईले छाप्नु भएको छैन, तपाईको 1 दिन 2 दिन 3 दिन जति तपाईको कामै पेन्डिङ हुन्छ। अब किनकि नियम चेन्ज भइसकेको छ, तपाईलाई तपाईको हिसाब हेर्ने निकायले जानकारी गराएन अथवा तपाईले स्वयंले पनि आफूले नोटिसहरू चाहिँ हेर्नु भएन, त्यस्तो अवस्थामा चाहिँ यस्तो आउन सक्छ। र मैले सुरुमा नोटिस यहाँ देख्न सक्नुहुन्छ 27 जुन 2024 मा अपलोड गरिएको छ र नोटिस यहाँ गएर हामीलाई अहिले चाहिएको HS कोडको बारेमा चाहिएको नोटिस चाहिँ यहाँनिर गएर मैले क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ लाजिमपाट काठमाडौँबाट आन्तरिक राजस्व विभागको नोटिस आएको छ र वेबसाइटमा पनि राखेको छ। अहिले हाम्रो सरल उपाय भनेको वेबसाइटबाट नै जानकारी गर्नु हो र यसमा भनेको छ कि HS code अबको भ्याट बिलमा समावेश गर्नुपर्छ, आयातित वस्तु हो भने भनेको छ। र आयातित वस्तु कस्तो अवस्थामा छ भन्दाखेरि तपाईको कुनै न कुनै एङ्गलबाट कुनै न कुनै पार्टीले चाहिँ आयातित वस्तु गरेको वस्तु नै हामीले बिक्री वितरण गर्दै आएका छौँ। प्राय बिजनेसमा त्यही छ। नर्मल्ली खाद्यान्न लगायत केही बिजनेस होलान् नेपालमा बनेको, तर प्राय जसो चाहिँ बिजनेसमा के छ, आयातित वस्तु नै हामीले सेल्स गर्ने गर्छौँ। जस्तै अटोमोबाइलको सेक्टर गर्दाखेरि अटोमोबाइलको सामानहरू कुनै न कुनै पार्टीले आयात गरेको छ र अर्को सेक्टरलाई बेचेको छ र त्यो बिजनेसले फेरि सेल्स गर्दाखेरि अब जुन त्यो मेन पार्टीले उनीहरूलाई सेल्स गर्दाखेरि HS code समावेश गरेर सेल्स गरेको छ र त्यो पार्टीले पनि HS code समावेश गरेर फाइनल कस्टमरलाई बेच्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँको भनेको छ कि कर बीजक जारी गर्दा कुनै वस्तुको किसिम, साइज आयातित सामान भए भन्सार प्रज्ञापन पत्रमा उल्लेख भए बमोजिम वस्तुको कम्तीमा सुरुको 4 अङ्कको हार्मोनाइज कोड, मोडल र ब्रान्ड भएमा सो खुलाउनु पर्नेछ भनेको छ। अब यो चाहिँ हामीले एउटा भ्याट बिलमा एसएन सिरियल नम्बर राख्थ्यौँ अथवा के राख्थ्यौँ सुरुमा, त्यसपछि चाहिँ हामीले HS code भनेर चाहिँ हामीले जनाउनु पर्छ र त्यसपछि तपाईँको पार्ट नम्बर छ अथवा डिस्क्रिप्सन छ अथवा तपाईँको कुनै प्रोडक्ट कोड छ, त्यो जनाएर चाहिँ तपाईँले तपाईँको पुरानै फर्म्याटमा तपाईँले केवल एउटा HS code format चाहिँ राखेर त्यो फर्म्याटलाई प्रिन्ट गरेर तपाईँले त्यो भ्याट बिल चाहिँ चलाउनु पर्ने हुन्छ। अबदेखि अब साउन 1 गतेदेखि नै तपाईँले चलाउनु पर्ने हुन्छ र यदि तपाईँले त्यो बनाउनु भएको छैन भने चाहिँ तपाईँले अहिले तत्कालै बनाउनुहोस् र अब त्यो पुरानो बिल नकाटेर नयाँ बिल HS code समावेश गरेको बिल चाहिँ काट्नुपर्ने हुन्छ। यदि तपाईँले होइन मसित पुरानो टन्नै ठेली छ भन्नुहुन्छ भने चाहिँ अब त्यो पुरानो ठेली हुँदैमा केही असर पार्दैन, कर कार्यालयले त्यो कम्प्रोमाइज गर्दैन र सो हुनाले चाहिँ तपाईँले त्यो पुरानो होला डिस्ट्रोय गरेर तपाईँले नयाँ बिल नै छाप्नुपर्ने अवस्था आउँछ र जसरी भए पनि तपाईँले HS code समावेश गर्नुपर्ने हुन्छ। प्रत्येक करदाता भन्नुको मतलब आयातित वस्तु सामान बेच्ने प्रत्येक करदाताहरूले चाहिँ तपाईँले यो समावेश कम्पलसरी रूपमा गर्नुपर्ने हुन्छ। र यसको यहाँनिर तपाईँलाई ढाँचा पनि दिएको छ, यहाँ तलपट्टि देख्न सक्नुहुन्छ।
कसरी कस्तो प्रकारको कर बिजक हामीले जारी गर्ने भन्ने विषयमा पनि जानकारी गराएको छ। र यहाँनिर तपाईँले यदि कम्प्युटरबाट चाहिँ बिलिङ गर्नुहुन्छ भने कम्प्युटरमा पनि तपाईँले सम्बन्धित कर कार्यालयमा गएर आफ्नो जुन सफ्टवेयर युज गर्दै हुनुहुन्छ त्यो सफ्टवेयरमा चाहिँ एचएस कोड समावेश गरेको छ भनेर जानकारी गराउन सक्नुहुन्छ। यदि जानकारी नगराए पनि तपाईँले सम्बन्धित कम्पनी जसले तपाईँलाई सफ्टवेयर प्रोभाइड गरेको छ त्यसलाई चाहिँ एचएस कोड को एउटा कोलम थपेर अथवा त्यो पनि सिस्टम मिलाएर चाहिँ हामीलाई सफ्टवेयर प्रोभाइड गरिदिनुहोस् भन्न सक्नुहुन्छ र सोही अनुसार तपाईँले त्यसमा पनि एचएस कोड समावेश गरेर के गर्न सक्नुहुन्छ, बिल जारी गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको अब भ्याट बिलमा, प्यान बिलमा हो भने चाहिँ कस्तो प्रकारको कर बिजक जारी गर्ने अर्थात् भ्याट बिल जारी गर्ने अथवा प्यान बिल जारी गर्ने भन्ने विषयमा चाहिँ यहाँ ढाँचा दिएको छ। तपाईँले सम्बन्धित सोही वेबसाइटमा गएर पनि तपाईँले डाइरेक्ट आफै क्लिक गरेर आफै पढेर के भनेको छ भनेर पनि जानकारी लिन सक्नुहुन्छ। र यहाँनिर अब तपाईँलाई यो फर्मेट अलिकति अनौठो अनौठो लाग्न सक्छ। यहाँनिर गएर तपाईँको भ्याट बिलमा चाहिँ पुरानो भ्याट बिलमा अलिकति फरक हुनसक्छ, तर त्यही सोही पुरानो अनुसार नै तपाईँले गर्न सक्नुहुन्छ। केवल तपाईँले के गर्न सक्नुहुन्छ, यो एचएस कोड भनेर चाहिँ तपाईँले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। तपाईँको इङ्ग्लिस फर्मेट छ भने यहाँ इङ्ग्लिसमा लेख्नुहोस्, नेपाली फर्मेट छ भने यही अनुसार नै एचएस कोड नै तपाईँले के छ कर बिजकमा अर्थात् बिलमा चाहिँ तपाईँले समावेश गर्नुपर्ने हुन्छ। अब यसरी तीनवटा नमुना दिएको छ यहाँ। कर बिजकको ढाँचा भनेको छ, अनि त्यसपछि गएर अर्को लास्टमा संक्षिप्त कर बिजकको ढाँचा भनेको छ। जस्तै संक्षिप्त कर बिजक भनेको चाहिँ पेट्रोल पम्पहरूले जारी गर्छन् नर्मल्ली। अब नर्मल्ली अहिलेसम्म हामीले सर्फेसमा देख्दाखेरि चाहिँ पेट्रोल पम्पहरूले जारी गर्छन् यस्ता संक्षिप्त कर बिजकहरू। र त्यस्ता अब तपाईँहरूको पनि अब कुनै पनि बिजनेस छ संक्षिप्त कर बिजक जारी गर्ने, अब त्यसले पनि समावेश गर्नु पर्यो एचएस कोड। यहाँ तपाईँलाई यसरी एचएस कोडको बारेमा सकेको र जानेको सम्पूर्ण जानकारी गराएको छु। र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने तपाईँले लास्टमा मलाई लाइक गर्न सक्नुहुन्छ र यदि तपाईँलाई साथीभाइलाई पनि यो भिडियो आवश्यकता छ भन्ने ठान्नुहुन्छ भने साथीभाइलाई सेयर गरेर पनि सहयोग गरिदिन सक्नुहुन्छ र अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।